नमस्कार। जवाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम रेडियो नेपालबाट सुन्न सकिन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ।
ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालले यही भाद्र 3 गते काठमाडौँमा आफ्नो 30औं स्थापना दिवसको अवसर पारेर मन्त्री परिषदका सदस्यहरूको निमित्त प्रस्तावित आचार संहिताको मस्यौदामा सरोकारवालाहरूसँग छलफलको एक कार्यक्रम सम्पन्न गरेको छ। आयोजक संस्था टीआई नेपालका अध्यक्ष मदन कृष्ण शर्माद्वारा अध्यक्षता गरिएको सो छलफल कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङदेन प्रमुख अतिथि रहनु भएको थियो। सो अवसरमा न्यायालय, संवैधानिक निकाय, मन्त्रालय, संसद सचिवालय, पूर्व न्यायाधीश, सरकारी कार्यालय, संघ संस्था, पत्रकार, टीआई नेपालका परिवार सहित सरोकारवालाहरूको उपस्थिति रहेको थियो।
आजको कार्यक्रममा हामीले 30औं स्थापना दिवसको अवसर पारी आयोजना गरिएको कार्यक्रममा विभिन्न प्रतिनिधि तथा सहभागीहरूको भनाइलाई समेटी कार्यक्रम तयार गरेका छौं। कार्यक्रमलाई पूरा अवधि सुन्नका लागि हार्दिक अनुरोध गर्दछौं।
सार्वजनिक सेवामा महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, विपन्न वर्ग, सीमान्तकृत समूहलाई प्राथमिकता दिउँ। यस्ता समुदायको पहुँच विस्तार र जनचेतना अभिवृद्धिमा सबैले सहयोग पुर्याउँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य।
ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालले आफ्नो 30औं स्थापना दिवस मनाउने सन्दर्भमा उपस्थित उक्त कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङदेनले देश बन्न सक्ने आधार राजनीति हो, त्यो भन्दा बढी भ्रष्टाचारले देशलाई गाँजेकोले देश माथि उठ्न नसकेको कुरा बताउनु भएको थियो।
देशै बनाउने हो, देशै बदल्ने हो भनेको, बदल्ने भनेको फेरि नेपाललाई अर्को नेपाल बनाउने भन्ने कुरा होइन, त्यसलाई चाहिँ नि राम्रो बनाउने हो भने चाहिँ त्यो राजनीतिले मात्रै सक्छ भनेर म राजनीतिमा लागेको मान्छे हुँ, म कहीँ दुविधामा छैन। तर त्यो अहिले बन्न नदिएको कुरा के हो, केले हो त भन्दा भ्रष्टाचारले हो। यो दुईटा कुरा बुझेको मान्छे हुँ म, अन्तर्मनदेखि बुझेको मान्छे। तपाईँले बुझेको जस्तो तरिकाबाट मैले त्यो चिज भन्न सक्दिनँ होला, समाजलाई मैले त्यो चिज मेरो मनमा जसरी चाहिँ आगो बलिराखेको छ त्यो मैले बुझाउन सकिराखेको छुइनँ होला, तर यो दुईटा कुरामा म आफू चाहिँ स्पष्ट छु कि राजनीति पेसा होइन र अहिले यो देश बन्न नदिएको भ्रष्टाचारले हो भन्ने कुरा। र यो भ्रष्टाचारको कुरा पनि कहाँ हो त समस्या भन्दाखेरि एउटा चाहिँ 3.5 दशकदेखि हामीले महान मानेका नेता र नेतृत्वहरू र उनले ल्याएको प्रणालीमा हो समस्या।
सरकार सञ्चालन गर्दा मन्त्रीको आचरण सरकारसँग मात्र जोडिएको नभई आचार संहिता नैतिकतासँग पनि जोडिएकोले आफू सरकारमा रहेको बेला यसको पूर्ण पालना गरी काम गरेको अनुभव प्रमुख अतिथि लिङदेनले सहभागी बीच बताउनु भएको थियो।
टीआईले चाहिँ नि एउटा प्रयास गरेको छ, लामो समयदेखि यो कुरा आचार संहिता हुनुपर्छ हुनुपर्छ भनेर भन्नुभएको छ। अब यो आचार संहिता भन्ने चिज चाहिँ कानुनभन्दा पनि बेसी नैतिकतासँग चाहिँ जोडिने विषय हो। त्यो जसका लागि बनाइएको त्यो आफैले चाहिँ पालना गर्नुपर्ने र स्वघोषणा गर्नुपर्ने विषय हो। त्यही कर्मचारी प्रशासन हो जसलाई चाहिँ सबैले चाहिँ गाली गर्थ्यो, त्यसमा एउटा पनि सिट चेन्ज नगरिकन त्यही सचिव हो, त्यही डिजी हो, त्यही प्राधिकरणको प्रमुख हो। यी सबै मानिसले राति 11 बजेसम्म, बिहान 7 बजेदेखि, 7 बजे भने 7 बजे तयार भए। मेरो त्यो पालामा कुनै पनि कर्मचारीले फाइल अड्कायो, पैसा खायो, माग्यो, दुःख दियो भन्ने कुरा कुनै उजुरी पनि आएन। मैले शनिबार सरकारी गाडी नचढेर मेरो निजी गाडी चढेर हिँडेँ, व्यक्तिगत रूपमा कहीँ जानु पर्यो भने आफ्नो गाडी चढेर हिँडेँ, मलाई कसैले भन्नै परेन। त्यसकारण यो आफ्नो नैतिकतासँग सम्बन्धित कुरा हो यो आचार संहिता भन्ने कुरा।
ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालको आफ्नो 30औं स्थापना दिवस मनाउने सन्दर्भमा कार्यक्रमको अध्यक्षता गर्नुहुने ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालका वर्तमान अध्यक्ष मदन कृष्ण शर्माले टीआई नेपाल जवाफदेहिता र सदाचारप्रति सदैव वफादार छ भन्दै संस्थाको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो।
अहिले हाम्रो देशको आर्थिक, सामाजिक लगायत चौतर्फी विकास गरेर नागरिकको जीवनस्तर उच्चतम अवस्था पुर्याउनको लागि अपरिहार्य रहेको जवाफदेहिता, पारदर्शिता, सदाचार जस्ता मूल्य र मान्यतालाई प्रवर्धन गर्ने उद्देश्यले यो संस्था 2053 सालमा 15 जना त्यो बेलाका धुरन्धर विद्वान व्यक्तिहरू, उहाँहरू अनुभवीहरूले संस्थापना गर्नुभएको थियो। यस 30 वर्षको अवधिमा यो संस्थामा अहिलेसम्म 13 जनाले नेतृत्व गरिसक्नु भएको छ।
देश भ्रष्टाचारले आक्रान्त भएको र कानून निर्माणको क्रममा पनि भ्रष्टाचार बढेको कुरा थप्नुहुन्छ अध्यक्ष शर्मा।
अब यो देशको अहिलेको अवस्था हेर्नुपर्दा हाम्रो देश अहिले भ्रष्टाचारले आक्रान्त भएको छ। राष्ट्र सञ्चालनका सबै क्षेत्रमा भ्रष्टाचार व्याप्त छ। यो हजुरहरू सबै र आम नेपाली जनताले अनुभूति गरिरहेकै कुरा हो। ऐन कानून नीति नियम बनाउँदा होस् या संशोधन गर्दा होस्, भ्रष्टाचारलाई सजिलो पार्न खोजिएका वा सजिलो पारिएका धेरै उदाहरणहरू हामी सबैलाई थाहा छ।
राष्ट्रिय गौरवका आयोजनामा भ्रष्टाचार हुनाका कारण समयमा नै आयोजना नसकिनु पनि भ्रष्टाचार नै जिम्मेवार रहेको कुरा उक्त छलफल समारोहमा व्यक्त गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालका अध्यक्ष मदन कृष्ण शर्माले संस्थाको तर्फबाट आफ्नो धारणा राख्नु भएको थियो।
राष्ट्रिय गौरवका आयोजना लगायत सबैजसो आयोजनाहरू तोकिएको समय र सुरुको करारमा उल्लेखित लागतभित्र सम्पन्न हुन सकेका छैनन्। कतिपय आयोजनाहरू सम्पन्न भए पनि उपयोग हुन नसकी त्यसमा भएको लगानी राष्ट्रलाई बोझ मात्र भएको अवस्था छ। त ग्लोबल एभरेज भन्दा पनि हाम्रो करप्सन लेभल धेरै हाई छ र त्यो धेरै हाई भएकोमा यो एभरेज 5% भन्दा पनि बढी, 2.7% भन्दा पनि बढी र हाम्रो नेपालको अहिलेको जीडीपी 61 खर्बको जीडीपीको कुरा गर्ने हो भने हाम्रो प्रत्येक वर्ष करिब करिब 3 खर्ब भन्दा बढी रुपियाँ भ्रष्टाचारको लागतको रूपमा हामी नेपाली जनताले र नेपाल देशले बेहोरिरहेको अवस्था छ। ऐन कानून नीति नियम बनाउँदा होस् या संशोधन गर्दा होस्, भ्रष्टाचारलाई सजिलो पार्न खोजिएका वा सजिलो पारिएका धेरै उदाहरणहरू हामी सबैलाई थाहा छ। आफ्नो स्वार्थ परिपूर्तिको लागि संविधान तथा कानूनको अपव्याख्या गरेर वा मिचेर निर्णय गर्ने परिपाटीले प्रश्रय पाइरहेको छ, चाहे त्यो सरकारमा बसेर होस् या राजनैतिक दलमा रहेर होस्, यस्तो अवस्था रहेको छ। अब यो भ्रष्टाचारका प्रकारमा कुरा गर्नुपर्दा नियुक्तिकोबाट सुरु हुने गर्दछ। कुनै पनि महत्त्वपूर्ण जिम्मेवारीको लागि असल नैतिकवान, क्षमता र योग्यता भएको व्यक्ति नियुक्ति हुनुपर्नेमा आफ्नो स्वार्थपूर्तिमा सहयोग पुर्याउनेलाई मात्र नियुक्ति गर्ने परिपाटीले राज्य सञ्चालनका सबैजसो अङ्गहरू निष्पक्ष, सदाचारयुक्त, देश र जनताको हितको लागि भन्दा निहित स्वार्थको लागि काम गरिरहेका छन् जस्तो अवस्था रहेको छ। यो अवस्था एक ठाउँमा मात्रै होइन, संसदभित्र पनि छ। तिनै तौरको सरकार र मातहतका निकायमा, संवैधानिक अङ्गहरूमा, न्यायिक क्षेत्रमा र राजनैतिक दलहरूमा समेत यो अवस्था कायम रहेको पाइएको छ। त्यस्तै गरेर काम कारवाहीको कुरा हेर्ने हो भनेदेखि सार्वजनिक ठेक्का खरिद, ठेक्का पट्टाका कुराहरूमा हेरौं, 21औं शताब्दीमा राष्ट्र सञ्चालनको लागि जनतालाई सेवा पुर्याउन अति आवश्यक पर्ने कम्प्युटर प्रणालीहरूको खरिदमा होस् या भौतिक संरचना निर्माणका ठेक्काहरूमा होस्, भ्रष्टाचार नभएको उदाहरण पाउन सकिने अवस्था छैन। हाम्रो कुनै पनि मुलुक विकास गर्नु छ भने, जनतालाई सेवा दिनु छ भने सबै कुरा कम्प्युटराइज हुनु पर्दछ। तर हामीले अनुभव गरिरहेका छौं, कम्प्युटराइजेसनको कुरामा सरकारका विभिन्न अङ्गहरूमा अरबौं अरब खर्च गरिएको छ, दुरुपयोग गरिएको छ। कम्प्युटरका कुराहरू गर्नु पर्दाखेरि सफ्टवेयर किन्दाखेरि देखि लिएर त्यसलाई लगानी गर्दाखेरि सबै क्षेत्रमा कस्तो गरेको छ, त्यसले गर्दा देश यति पछाडि परेको छ। भौतिक संरचनाको त कुरा नै नगरौं, कति त योजना तर्जुमा गर्दादेखि नै निजी स्वार्थ र भ्रष्टाचारको मूल उद्देश्य राखेर गरिएको देखिन्छ।
पारदर्शिता, जवाबदेहिता, सदाचार तथा भ्रष्टाचार मुक्त समाज निर्माणमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल सधैँ नागरिकको पक्षमा। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालको आफ्नो 30औं स्थापना दिवस मनाउने सन्दर्भको छलफलमा संस्थाका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार भरत बहादुर थापाले मन्त्री परिषदका सदस्यहरूको निमित्त प्रस्तावित आचार संहिताको मस्यौदा प्रस्तुत गर्दै मन्त्रीहरूले आफ्नो निष्ठा र व्यवहारमा लोकतान्त्रिक मूल्य र मान्यतामा दृढ रहन सक्नुपर्ने, संविधान र कानूनको मर्म र भावना विपरीत नजान र सार्वजनिक हितलाई सर्वोपरि ठानी सरकार सञ्चालन गर्न सके भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने उल्लेख गर्नुभएको थियो। सोही अवसरमा भ्रष्टाचारले कसैको भलो नहुने धारणा समेत राख्नु भएको थियो।
भ्रष्टाचारले कसैको भलो गर्दैन। नेपाल अझै राजनीतिक रूपले, आर्थिक रूपले र सामाजिक रूपले संक्रमणकै अवस्थामा छ। संविधान अक्षरशः कार्यान्वयन हुन सकेका छैन, आवश्यक कानुन निर्माण भएका छैनन् र भ्रष्टाचार कति छ मुलुकमा भनेर यथार्थ रूपमा अध्ययन गर्न सकिएका छैन। तर भ्रष्टाचार व्याप्त छ भन्ने आम धारणा बनिसकेका छ। आम धारणाले चाहिँ नि मुलुकको छविलाई चाहिँ असर पारिराखेको छ। यो भ्रष्टाचार व्याप्त छ यो मुलुकमा भएर।
खास गरी निर्माण हुँदै गरेका आयोजनामा पनि भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालले अध्ययन गरेको कुरा प्रश्न पार्दै भरत बहादुर थापा भन्नुहुन्छ।
विकास आयोजनाहरू निर्धारित समय र लागतमा सम्पन्न भइरहेका छैनन्। हामीले ट्रान्सपेरेन्सी इन्टरनेसनलले स्थापना कालदेखि धेरै अध्ययनहरू गरेका छौँ। आफूले सके, यो स्वयंसेवी संस्था हो र आफूले सके अध्ययन गर्दाखेरि एउटा चाहिँ कन्स्ट्रक्सन प्रोजेक्टहरूको हामीले अध्ययन गरेका थियौँ। त्यो हेर्दाखेरि कुनै पनि मेजर प्रोजेक्ट भनेको लागतमा सकिया छैन र भनेको समयमा सकिया छैन। अहिलेसम्म आयोजना भनेको समयमा सम्पन्न हुन सकेन।
भ्रष्टाचारले युवा पलायनको परिस्थिति सिर्जना गरेको र मुलुकको राजनीतिले भरोसा दिन नसकेको बताउनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालका सल्लाहकार भरत बहादुर थापा।
राजनीतिक दल, नेता र कार्यकर्ताहरूको बोली वचन र व्यवहारले जनतालाई आश्वस्त पार्न सकेका छैनन्। युवाहरूलाई चाहिँ नि अहिलेको मुलुकको राजनीतिले भरोसा दिन सकेन र धन दिनदिनै युवा पलायन चाहिँ बढ्दो अवस्थामा छ, जुन अत्यन्तै हाम्रो त्यो भविष्यप्रति चाहिँ अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेका छौँ। थुप्रै संवैधानिक र अन्य संस्थाहरू, सरकारी गैर सरकारी संस्थाहरू भए तिनले अपेक्षित रूपमा काम गर्न सकेका छैनन् भन्ने आम धारणा बनेको छ।
पारदर्शिता, जवाबदेहिता, सदाचार तथा भ्रष्टाचार मुक्त समाज निर्माणमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल सधैँ नागरिकको पक्षमा।
अहिले तपाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। आज हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालले यही भाद्र 3 गते काठमाडौँमा आफ्नो 30औं स्थापना दिवसको सन्दर्भलाई जोडिरहेका छौं। यही क्रममा विभिन्न व्यक्तित्व तथा प्रतिनिधिहरूको समेत ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालको 30औं स्थापना दिवस कार्यक्रममा उपस्थिति रहेको थियो। यही क्रममा अब हामीले सो कार्यक्रममा प्रतिनिधित्व गर्नुहुने सहभागी व्यक्तित्वहरूको धारणा पनि राख्दैछौँ।
मेरो नाउँ तारानाथ दाहाल हो, म पत्रकार हुँ। पाँचवटा पोइन्टमा यो मेनली प्र्याक्टिस के छ भनेदेखि ग्लोबल्ली तपाईँले पार्लियामेन्टेरियनहरूलाई बनाउनुहोस् या क्याबिनेटलाई बनाउनुहोस्, पोलिटिकल लिडरसिपलाई बनाउनुहोस्, पाँचवटा कुरा हेर्नुपर्छ भन्ने अहिलेको विश्वव्यापी मान्यता हो। त्यो एउटा पहिलो कुरा चाहिँ के हो भने एसेट डिस्क्लोजर। कुनै पनि कोड अफ कन्डक्टको प्राइमरी कुरा नै के हो भने एसेटको डिस्क्लोजर, सम्पत्तिको घोषणा, सो घोषणा, it's a primary. दोस्रो भनेको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको घोषणा, सो घोषणा, तपाईँको स्वार्थको द्वन्द्वको सो घोषणा गर्ने छन्। मन्त्री भएको 5 दिनभित्र आफ्ना सम्पूर्ण स्वार्थको द्वन्द्वको घोषणा गर्ने छन्, सम्पत्तिको 15 दिनभित्र 10 दिनभित्र घोषणा गर्ने छन्, आवधिक घोषणा गर्ने छन्। यस्तो हुनु पर्यो। ट्रान्सपरेन्सी अर्को, आफ्नो काम कारबाहीलाई मोर ट्रान्सपरेन्ट बनाउने। र फोर्थ पोइन्ट तपाईँले कभर यहाँ राम्रै कभर भएको छ, पोलिटिकल कमिटमेन्ट, कन्स्टिट्युसनप्रतिको कमिटमेन्ट। हामी कहाँ चाहिँ सबभन्दा च्यालेन्जै यही छ। हाम्रो चिफ गेस्टकै अहिलेको कन्स्टिट्युसनप्रतिको आफ्नो कमिटमेन्ट के कति हो, त्यो त उहाँले बेला बेला भन्ने गर्नुभएको छ। It is a questionable. अर्को भनेको चाहिँ गिफ्ट। गिफ्ट चाहिँ सबभन्दा सिरियस इस्यु हो। पाँचवटा एरियाहरूलाई तपाईँले कभर गर्नुपर्छ भन्ने एउटा ग्लोबल प्र्याक्टिसहरू छ।
म भीम ढुङ्गाना, सबै म चाहिँ धादिङ जिल्ला नीलकण्ठी नगरपालिकाको नगर प्रमुख। 30औं स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। साथै आफ्नो पकेटको खर्चबाट बिना कसैको फन्डिङ यो अवस्थासम्म आउनुभएकोले जे जति ल्याउनु भएको छ, जे कोसिस गर्नु भएको छ, फाउन्डरदेखि आजका अध्यक्षज्यूसम्म लगायत सबै टिमलाई म हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्दछु। हामीले यहाँ दिएको हामी सुझाव दिने कार्यान्वयनको निमित्त हाम्रा पहलहरू के के भयो, स्वयं हामीले यहाँ निर्णय गरेका कुरो त कार्यान्वयन गर्न बाध्य त छैन होला सरकार। भ्रष्टाचार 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 भनेका छौँ हामीले। भ्रष्टाचार चाहिँ नगद मात्रै हो कि अरू चिज पनि हो? त्यो चाहिँ कुरो अलिक क्लियर हो।
म पवन कुमार भट्ट, राष्ट्रिय मानवाधिकार आयोग। मानवाधिकारका पनि थुप्रै शब्दहरू चाहिँ यहाँ राखिएका छन्। जसरी यो सरकारी साधनको दुरुपयोगका कुराहरू, पत्राचार गर्ने कुराहरू, त्यसै गरेर यो भोज भतेरमा सहभागी हुने कुराहरू, यी कुराहरू अब अहिलेका भनौँ न ऐनकेन रूपमा हिजोका दिनदेखि पनि संविधान ऐन कानुनहरूमा कता कता यी शब्दहरू त पारिएका छन्, तर यसको कार्यान्वयनको अवस्था के हो त? भएको ऐन कानुनको कार्यान्वयन के हो अहिले पनि?
म अफिस अफ the attorney जेनरलबाट महान्यायाधिवक्ताज्यूलाई आमन्त्रण गर्नुभएको थियो। आचार संहिता जरुरी छ, पेसागत सङ्गठनहरूले बनाएका छन्, निजामती कर्मचारी सङ्घको छुट्टै छ, विभिन्न निकायहरूको आचार संहिता हुनसक्छ। सुशासन ऐनले डोर ओपन गरेको छ, न्यायाधीशहरूको पनि छुट्टै आचार संहिता छ। यो अनुभूतिको विषय हो, आवश्यकता छ भन्ने कुरो महसुस गरिएको छ। मुलुकको विद्यमान अवस्था चित्रण गर्नुभयो, डाटाबाट चित्रण गर्नुभएको छ, त्यसमा बहस गर्नु पनि जरुरी छैन। मात्र आचार संहिता तयार गरिरहँदाखेरि इफेक्टिभनेसका कुरा principle, openness principle, impartiality principle, equality principle, independence, neutrality, integrity, competence, यो प्रिन्सिपल बेसमा तयार गर्नुपर्छ भन्ने कुरो मैले सुझाव दिन्छु।
सार्वजनिक सेवामा महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, विपन्न वर्ग, सीमान्तकृत समूहलाई प्राथमिकता दिउँ। यस्ता समुदायको पहुँच विस्तार र जनचेतना अभिवृद्धिमा सबैले सहयोग पुर्याउँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आज हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालले यही भाद्र 3 गते काठमाडौँमा आफ्नो 30औं स्थापना दिवसको अवसर पारेर आयोजना गरेको कार्यक्रममा केन्द्रित भई कार्यक्रम सञ्चालन गर्यौं।
आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। अर्को आइतबार बिहान 11:40 बजे तपाई हाम्रो भेट हुनेछ। आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रमबाट प्राविधिक सहकर्मी पराग पोखरेलसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरि गिरी, विद्या चौधरी र म रिता तिमल्सिना पनि बिदा हुन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।